साथी,
साथीको फोटो यस्तो हुन्छ? साथीको फोटो यसरी खिचिन्छ?
म त जस्तो लकी छैन आकाङ्क्षा, तेरो त मम्मी हुनुहुन्छ मेरो।
इच्छा, यो के भनेको तैँले? म तेरो मम्मी होइन? मैले तिमीलाई आफ्नो छोरी ठानेको छैन?
दाइ, यो ठिक गर्नु भएन हजुरले। एउटा जवान भइसकेकी छोरीलाई यसरी हात छोड्न मिल्छ?
अनि के गर्नु थियो? त्यसको पूजा गर्नु थियो? त्यसले जे गर्यो त्यो ठिक थियो?
Excuse me Naveenji, it's enough. तपाईँ यो घरको पाहुना हो, पाहुना नै भएर बस्नुहोस्, आफ्नो सीमा नाघ्ने कोसिस नगर्नुहोस्।
दाइ, जुन कुरो समाजले स्वीकार गर्न सक्दैन त्यो कुरा म पनि स्वीकार्न सक्दिनँ।
दाइ, म मान्छु यो कुरा त्यति सजिलो छैन, तर दाइ यो सोचाइ धेरै पुरानो सोचाइ हो। अहिले समय परिवर्तन भइसकेको छ, मान्छेको सोचाइमा परिवर्तन भइसकेको छ।
चुप लाग। त्यसो भए यही चाहन्छस् कि त्यो मुस्लिमलाई म आफ्नो ज्वाइँ बनाऊ, जोसँग हाम्रो धर्म र हाम्रो संस्कार र हाम्रो परम्परा के पनि मिल्दैन। इच्छाको ठाउँमा तेरी छोरी भइदिया भए त्यसलाई ज्वाइँ बनाउँथिस् त?
दाइ, तपाईँले के भन्नुभएको यो? मैले इच्छा र आकाङ्क्षामा कहिले फरक देखेको छु र?
दुःख नमान्नुहोस्। दाइ हजुर आफ्नो ठाउँमा सही हुनुहुन्छ। इच्छाको कुरालाई मनबाट स्वीकार गर्न सक्नु भएको छैन।
कुनै हालतमा पोसिबल हुँदैन जीवेन्द्र, कुनै हालतमा। इच्छा त कहाँ जान लागि?
म नसिमलाई भेट्न जान लागेको।
त कहीँ पनि जाँदैनस्।
म जान्छु, मलाई नरोक्नुहोस् ड्याडी। र अर्को कुरा, मलाई र नसिमलाई बिहे गर्नबाट अब कसैले पनि रोक्न सक्दैन, तपाईँले पनि र तपाईँको समाजले पनि, किनकि म आफ्नो धर्म परिवर्तन गर्दैछु।
इच्छा?
हो ड्याडी, उसको नाम इच्छा हो।
यसको मतलब के ऊ हिन्दू हो?
हो ड्याडी।
उसको बाबुआमाले तिमीहरूको सम्बन्धलाई स्वीकार गर्छन् त?
स्वीकार गरे पनि नगरे पनि हामीलाई के फरक पर्दैन।
अरे इच्छा तिमी? ड्याडी, ऊ इच्छा।
नमस्ते अङ्कल।
नमस्ते। अल्लाहले तिमीहरूलाई सुखी राखुन्।
इच्छा, तिमी यहाँ आएको छौ भनेर तिम्रो घरमा थाहा छ?
थाहा छ, र यो पनि थाहा छ म यहाँ किन आएकी।
मतलब के भन्न खोजेकी?
म आफ्नो धर्म परिवर्तन गरेर तिम्रो धर्म अपनाउन चाहन्छु।
वाट, यो तिमी के भन्दैछौ?
म तिम्रो र मेरो बीचको खाल्डो भर्न चाहन्छु नसिम।
यसको कुनै आवश्यकता छैन। तिमीहरू बीचको पर्खाल धर्म होइन। धर्मले मान्छे मान्छे बीच कहिले पनि भेदभाव गर्दैन। हामी मान्छे कहिलेकाहीँ यति स्वार्थी भइदिन्छौँ कि धर्मको परिभाषा नै बदलिन्छ। धर्म परिवर्तन गरेर धर्मको अपमान नगर छोरी।
हो इच्छा, ड्याडी ठिक भन्दै हुनुहुन्छ। इच्छा, तिम्रो ड्याडीको आज्ञा बिना नै हामी विवाह गर्ने?
हो, अब त्यसको आशा पनि नगर। त्यसो भए हामी यत्तिकै विवाह गरौँ न त।
यो गलत हो छोरी। तिम्रो बाबुआमाले तिमीलाई धेरै माया गर्नुहुन्छ। उहाँको चित्त दुखाएर तिमीहरूले घर बसायौ भने तिमीहरू कहिले सुखी रहन सक्दैनौ। हेर, यति सजिलैसँग कसैले पनि आफ्नो परम्परालाई तोड्न सक्दैन। त्यसैले तिम्रो ड्याडीलाई समय देऊ। मलाई विश्वास छ तिमीहरूको प्रेम एक दिन सफल हुनेछ। म तिमीहरूलाई यसको अनुमति दिन्न। नसिम, जा, इच्छालाई उसको घरसम्म पुऱ्याएर आइज।
हुन्छ ड्याडी।
तपाईँहरू किन यसरी चुप लागेर बस्नुभएको? इच्छाले कुनै गलत पाइला चाली भने के हुन्छ?
म सम्झिने छु, इच्छा नामको मेरो कुनै छोरी छैन।
आमा बाबुले त आफ्नो सन्तानको लागि, सन्तानको खुसीको लागि आफ्नो प्राण पनि दिन सक्छ। हजुर एउटा सानो त्याग पनि गर्न सक्नुहुन्न नसिमलाई अपनाएर?
इच्छा हजुरको छोरी थिइन्, हजुरकै छोरी रहने छिन्। हजुरहरूलाई दुखी बनाएर हामीलाई कुनै खुसी चाहिँदैन। तर म एउटा कुरा भन्न चाहन्छु, हाम्रो धर्म अलग छ, यही हाम्रो दोष होइन। धर्म त भगवान होइन नि, भगवानलाई पुज्ने एउटा माध्यम मात्रै हो। जसलाई हजुरहरूले ईश्वर भन्नुहुन्छ, हामी उसैलाई अल्लाह भन्छौँ। जब हाम्रो भगवानले हामी मान्छेमा भेद देख्दैन भने हामी किन देख्छौँ? क्षमा चाहन्छु, मभन्दा हजुरहरू धेरै बुझ्ने हुनुहुन्छ, त्यही पनि मैले बुझाउने कोसिस गरेँ। हजुरहरूले जे डिसाइड गर्नुहुन्छ त्यो ठिकै होला, तर पनि म चाहन्छु एकपटक फेरि सोचेर डिसिजन गरिदिनु होला। इच्छाको लागि म सारा जीवन पर्खन तयार छु। हजुरहरूको आशीर्वाद बिना मलाई इच्छाको साथ चाहिँदैन। मबाट केही भुल भएछ भने फेरि म क्षमा चाहन्छु।
नवीन दा,
के हो मिस नेपाल, मेरो पिछा गर्दै आयो नि त। बोयफ्रेन्डहरूले हडताल गरे कि कसो?
प्लिज दा,
अरे यार, म तिमीलाई हँसाउन खोजिरहेको छु, तिमी झन् ठुस्किँदैछौ।
घरमा यति ठुलो समस्या छ, को हाँस्न सक्छ र दा?
समस्या? कस्तो समस्या? त्यो समस्या मलाई भन न, चुटकी बजाएर त्यसको समाधान गरिदिन्छु।
प्रमिस?
प्रमिस।
दा, इच्छा दिदीले नसिमलाई ट्रु लभ गर्छ। तपाईँ ठुल्याडीलाई भनेर नसिमलाई र इच्छा दिदीलाई मिलाइदिनु न प्लिज। तपाईँले भन्नुभयो भने ठुल्याडीले मान्नुहुन्छ, त्यसमा पनि तपाईँले मलाई प्रमिस गर्नुभएको छ। प्लिज दा।
ओके, म प्रयास गर्छु।
Thank you दा, thank you so much.
Uncle, हजुरसँग मेरो एउटा ठुलो गुनासो छ।
कस्तो गुनासो? प्रश्न भन।
आजको 21औं शताब्दीमा आएर पनि हजुर आफ्नी छोरीको खुसी खोज्दै हुनुहुन्छ, जब एउटा सानो कारणले गर्दा।
तिमीले यसलाई सानो कारण भन्दैछौ?
हो अङ्कल, यो सानै कारण त हो। के भयो त नसिम मुस्लिम भएर? के ऊ मान्छे होइन? के उसको आत्मा छैन? के उसले कुनै अपराध गरेको छ? मलाई थाहा छ अङ्कल, हजुर इच्छालाई माया गर्नुहुन्छ, उसको खुसी चाहनुहुन्छ, तर हजुरले यो बुझ्न सक्नु भएन कि उसको खुसी केमा छ। भन्छन् आमा बाबुले त आफ्नो सन्तानको लागि, सन्तानको खुसीको लागि आफ्नो प्राण पनि दिन सक्छ। हजुर एउटा सानो त्याग पनि गर्न सक्नुहुन्न नसिमलाई अपनाएर?
तिमीले मलाई यस्तो काम गर्न भन्दैछौ जसको लागि मेरो आत्मा तयार छैन र पछि यो समाजले पनि मलाई प्रश्न गर्नेछ यो संस्कार र यो परम्परा तोडेकोमा।
समाजले त हजुरको यो निर्णयलाई स्वागत गर्नेछ। यो समाजले हजुरको यो निर्णयलाई एउटा उदाहरणको रूपमा लिन सक्छ। समय फेरिसकेको छ अङ्कल, मान्छेको सोचाइको परिधि फराकिलो भइसकेको छ। र सबैभन्दा ठुलो कुरा अङ्कल, हजुरको छोरी इच्छाले खुसी पाउनेछिन् र योभन्दा ठुलो एउटा बाबुको लागि अरू के हुन सक्छ? मेरो कुरालाई राम्ररी सोच्नुहोला, हजुरलाई ठिक लाग्नेछ। के भयो त नसिम मुस्लिम भएर?
हाम्रो धर्म अलग छ, यही हाम्रो दोष होइन।
हजुर एउटा सानो त्याग पनि गर्न सक्नुहुन्न नसिमलाई अपनाएर?
धर्म त भगवान होइन नि, भगवानलाई पुज्ने एउटा माध्यम मात्रै हो।
आमा बाबुले त आफ्नो सन्तानको लागि, सन्तानको खुसीको लागि आफ्नो प्राण पनि दिन सक्छ। हजुर एउटा सानो त्याग पनि गर्न सक्नुहुन्न?
नवीनलाई राजनीतिमा धेरै रुचि रहेछ र उसले हाम्रो पार्टीको लागि धेरै गर्न सक्छ। त्यसैले त म उसलाई हाम्रो पार्टीको केन्द्रीय सदस्य बनाउन चाहन्छु।
तपाईँहरूको के विचार छ? नवीनको हेरविचार गर्नु, ऊ त मेरो छोरो जस्तो हो।
उहाँहरूलाई एउटा गम्भीर विषयमा छलफल गर्नको लागि मैले नै यहाँ बोलाएको हुँ।
बुहारी, बुहारी, बुहारी,
दाइ हजुर, मलाई बोलाउनु भएको हो?
मैले तिमीलाई के भन्न बोलाएको,
भन्नुहोस् न दाइ हजुर।
त्यो इच्छालाई भनिदेऊ, म त्यसको र नसिमको बिहेको लागि राजी छु। पहिला अङ्कितको बिहे होस्, त्यसपछि म इच्छाको पनि बिहे गरिदिन्छु।
हजुरले यो निर्णय लिएर साह्रै राम्रो गर्नुभयो। यो कुरा म इच्छालाई सुनाउँछु।
यो त हुनु नै थियो। मेरो प्रहार आजसम्म व्यर्थ गएको छैन र यो आवश्यक पनि थियो। इच्छा, तिम्रो मेरो बारेमा जुन धारणा छ त्यसलाई बदल्नको लागि पनि यो आवश्यक थियो। आजसम्म म अरूको नजरमा मात्र हिरो थिएँ, तर अब म तिम्रो नजरमा पनि हिरो हुनेछु। तर सरी इच्छा, सरी। यो तिम्रो खुसी क्षणिक मात्रै हो। जति खुसी हुनु छ त्यसपछि तिमी मेरी बाहेक कसैकी पनि हुन सक्दैनौ इच्छा, कसैकी पनि हुन सक्दैनौ तिमी।
इच्छा, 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 तिम्रो लागि खुसीको खबर छ। म अहिले दाइ हजुरलाई भेटेर आउँदैछु। दाइ हजुर तिम्रो र नसिमको बिहाको लागि राजी हुनुहुन्छ, मलाई भन्न पठाउनु भएको।
साँच्चै आन्टी?
हो इच्छा।
I am so happy aunty, I am so happy.
Naveen, thank you, thank you so much.
Thank you. मलाई किन?
इच्छा दी र नसिमको बिहेको लागि ठुल्ड्याडी राजी हुनुभयो, यो सब तपाईँकै कारणले भएको। नवीन दा, you are really super hero. अब हेर्नुहोस् न, इच्छा दी यति खुसी छ, यति खुसी छ कि उसको खुसीको सीमा नै छैन। भने
म भगवानसँग प्रार्थना गर्छु कि इच्छा सधैँभरि यसरी नै खुसी भइराखोस्।